Happy everyone, good morning everyone. र आज हेर्नु श्रम गर्नलाई तयारी भएर जाने तयारीमा सबैजना भेला भइरहेछ यहाँ। आज माथि कोकाको प्रोजेक्टमा जानलाई सबैजना हामी यहाँ तत्पर भएर बसिरहेको छौँ। बहिनी पनि जानुहुने?
हजुर।
ए, अनि पाइप तान्न सक्नुहुन्छ?
हजुर, पाइप तान्ने नि
पाइप तान्न सक्नुहुन्छ? कि किचनको काम पनि छ नि त त्यहाँ अरे।
हुन्छ नि।
ल ल, सामानहरू लाने।
सेवा तपाईँहरूलाई हात जोडी सेवा ढिलो हुन आँट्यो, यहाँ उपस्थित भइदिनुहोस् त हजुर। तपाईँहरू
के भयो?
सेवारो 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 हजुर।
आज श्रमदानको लागि जाने तयारीमा सबैजना भेला भइराख्नु भएको छ।
ज्यामिरेबाट
सबैजना यो पुरा मेला लागिरहेछ यहाँ श्रम गर्नलाई, कोका अभियानमा जानलाई, श्रम गर्न जानलाई यहाँ सबैजना यस्तो बृहत रूपमा भेला भइरहेको हामी देख्न पाइरहेछौँ।
यहाँ तयारी एकछिन हजुर।
तपाईँहरूले यहाँ हेरेर आफूलाई पनि कतै छुटाउनु भएको महसुस गर्नुभयो भने अवश्य आउन सक्नुहुन्छ।
सम्पूर्ण यहाँ दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभएको छ।
विष्णु पादुका भन्ज्याङ हुँदै सूर्यकुण्ड ज्यामिरे
सबैलाई थाहा भएकै कुरो हो, हामी एकदमै च्यालेन्ज, रेम्बो च्यालेन्ज, त्यो फिल्मको रेम्बो होइन, हामी नेपाली बहादुरी रेम्बो हो, हो कि होइन?
नगद सहयोगको लागि आएको छ।
हामी बहादुरी त्यो फिल्मको रेम्बो होइन, हामी सलमान खान शाहरुख खान रेम्बो होइन, हामी भनेको गोर्खाली वीरबहादुर। यो के अरे विश्व त चम्क्यो चम्क्यो, अब धरान पनि चम्काउनको लागि उपस्थित भएको छ। हिजो बाउबाजेहरूले पर भिसी कमाएको मात्र होइन, पक्का हो कि होइन भनेर अब यहाँ आफ्नो देशको भिक्टोरिया क्रस बनाउनको लागि उपस्थित हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बू खोलाको डाइरेक्टर सेवारो सेवारो सेवारो।
पैसा दिने यहाँ हतार गर्दै हुनुहुन्छ।
यसै क्रममा आज हाम्रो चाहिँ के अरे 11 महिना 23 गतेदेखि सुरु भएर अब हिसाब गर्नुहोस्, आज 4 गते, 4 गतेसम्ममा हामीले 4-5 किलोमिटर कुदाइसकेको छ। अब एउटा बाहुन भिर भन्ने अलिकति न्यु खोजेको छ त्यसले, त्यो बाहुन भिरलाई म त्यसको सेन्तो स्यासे सेन्त्रो मारेर भने म त्यो पानी तेर्स्याउँछु भन्ने मैले चाहिँ हिम्मत लिएको छु, हो कि होइन? यसै क्रममा अब धेरै वाचन नगरौँ। यहाँ सहयोग आउँदै गरेको छ। यी सहयोगीहरू के को लागि भन्दा यही खोला कोकाहा खोलाको पानी एकदमै शुद्ध पानी, धार्मिक पानी ल्याउनको लागि र धरानलाई एक कप चियाभन्दा महँगो गरी खुवाउनको लागि सहयोग आउँदै हुनुहुन्छ। पहिलो नम्बरमा 21 15 37 95 पदमबहादुर नेयोङ र श्रीमती मनकुमारी ओख्राबु लिम्बूबाट सहयोग रूप 1,12,000 चाहिँ 1,00,100 चाहिँ 101 चाहिँ पाइपको लागि, बाँकी 12,000 चाहिँ खाजा पानीको लागि।
1,12,000
ताली एकचोटि फेरि
यो तपाईँको आर्मी नम्बर है 21 15 100।
त्यो पर्दैन, होइन, सुनिदिनुहोस्। उहाँको त्यो 1,12,000 दिने हाम्रा फुपू धेरै पुराना गुरुजी हुनुहुँदो रहेछ।
सबै तल गयो
आर्मी नम्बर 21 15 37 95 राइफलम्यान पदमबहादुर नेयोङ लिम्बू तथा श्रीमती मनरानी ओख्राबु लिम्बू धरान 11 भवानी मार्ग निवासी हाल अल्डरसट युकेबाट धराने जनताको खानेपानी योजनाको सहयोग गर्न नेपाली करेन्सी 1,12,000 उहाँले पठाउनु भएको छ।
रनिङमा।
हामीले पाइसक्यो। हजुरलाई सलोट, दिदीलाई सेवारो। पल्टनकै गुरुजी सलुट। 21 16 3373 मानबहादुर गुरुङ, उहाँ चाहिँ पल्टनमा भलिबल खेल्दाखेरि च्याम्पियन, च्याप्सुइङमा च्याम्पियन हुनुहुन्छ। उहाँले खानेपानीको लागि 22,000, अनि उहाँले चाहिँ आफ्नो स्वर्गीय बुवा होइन जमबहादुर गुरुङको सम्झनामा
होइन, ऊ भिन्नै हो, भिन्नै हो, त्यो बेग्लै हो, त्यो भिन्नै हो।
यस्तो बेग्लै हो। ए ल ल ल ल ल ल। त्यसै गरी जमबहादुरको स्वर्गीय जमबहादुर गुरुङको श्रीमती निर्माया गुरुङबाट सहयोग रु 5,000, उहाँलाई पनि धेरै धेरै धन्यवाद। धरान 17बाट सुनौलो मार्ग भीमप्रसाद राई, हाल जापान, जन्म उत्सव 55 वर्ष पुगेको अवसरमा 55,700, उहाँलाई ह्याप्पी बर्थडे टु you भनिदिउँ त हजुर। Happy birthday to you, birthday to जापानबाट हजुर, आर्थिक सहयोग 55,700 हजुर। कुमार राई, म फेरि पनि भन्छु, त्यस्तै गरी सहयोग गर्ने बालकुमार राई, आर्मी नम्बर 2116 छ, 2116 2116 2102 क्युजी धरान 19 मुना मदन पद सहयोग 1,01,000 हाम्रो खानेपानीको लागि उहाँले गर्नुभएको छ। कता हुनुहुन्छ?
यो त अगाडि
ए ल ल ल हजुर, ल हजुरलाई धन्यवाद, उहाँलाई धन्यवाद, धेरै धेरै आशीर्वाद। अब यसै गरी देवमान लिम्बू धरान 19 पाइप सहयोगको लागि उहाँले 7,130 सहयोग गर्नुभएको छ। देवमान लिम्बू उहाँको रत्न वीर धरान 3 सहयोग 7,000, यो पनि यहाँ पसिसक्यो। अब आनन्द बस्ती हरियाली छेउ, अघि एउटा भान्जीले भन्दै थियो, हामी आनन्द बस्ती हरियाली छेउ धरान 19बाट सहयोग 5,500, यहाँ 5,500 ल गर्नुहोस्।
यहाँ छोडेर जानुपर्छ
अहिले यो अनुसार एकछिन काटिदिनुपर्छ।
अब अर्को आयो छोरी ज्वाइँ रामकुमारी गुरुङ र टेकबहादुर गुरुङ धरान 9बाट स्वर्गीय शङ्करबहादुर गुरुङ र शिवमाया गुरुङको स्मृतिमा सहयोग 15,100।
यो कुन हो
1,01,000 आएको।
ल ल सक्न आँटेँ।
प्लिज है, हाम्रो तपाईँ सबैमा मेन्सन पनि हुन्छ, उसमा मिडियामा के भन्छ, वेबसाइटमा आउँछ
पढेर सुनाउनु त पहिला।
अघि यहाँ पनि भनिसकेको छु है, यहाँ छोरी ज्वाइँ रामकुमारी गुरुङ, टेकबहादुर गुरुङ धरान 9बाट स्वर्गीय शङ्करबहादुर गुरुङ र ससुरा शङ्करबहादुर गुरुङ र सासू शिवमाया गुरुङको स्मृतिमा 15,100।
भनेर।
मार्ग टोटल इच्छुक जतिबाट हामीले 37,075 र उहाँ दाजु 5 घरको दलबहादुर रिजिङबाट 10,000 गरेर जम्मा टोटल 47,000 75,000 हजुरको हातमा हामी उहाँ दाजुको हातबाट हस्तान्तरण गर्न चाहन्छौँ। यो।
भाइ? ओ दाजु मेलामा हिँड्नु भएको दाइ, दाइ ठिक भयो?
ए घाइते भएर नि जाँदैछु।
दाइको ह्यान्डसम अनुहार हेर्नुमा आतुर भयो, तडपिरहेछ दाइ।
त्यो कहाँ तिम्रो पब्लिकमा तिमीलाई नि हाइलाइट गरेको
होइन ह्यान्डसम अनुहार भनेको छु त मैले, नराम्रो अनुहार भनेको छु त।
हो कि यत्रो खुल्लिरहेछ हनुमान जस्तो।
नाच्ने दिएछ। ल यहाँ हाम्रो सचेतको जवान युवाहरू हामी यहाँ देखिरहेछौँ।
काम गर्ने लेबर हुन्छ नि, त्यस्तो भिडमा काम गर्ने हुन्छ नि, सेफ्टी बेल्ट लाएर
दाइ कति किलोमिटर आइसक्यो पाइप?
5-6 किलोमिटर आयो होला हौ।
5 किलोमिटर। आज सजिलो छ कि हार्ड ट्रायल छ दाइ?
आज खोइ अब हार्डै छ नि। अब यहाँ हामीले चाहिँ खोइ अब चारवटा गाडी गइसक्यो, मान्छे यत्रो छ, काम गर्ने मान्छे जानु पाएको छैन, सबै छोरी मान्छे गएछ।
काम बढ्ला जस्तो लागेन मलाई आज, मान्छे भिड मात्र
ए ठिक छ,
होइन। जानुपर्ने त हामीलाई त त्यहाँ चाहिएको त छोरा मान्छे हो नि।
छोरा मान्छे नै चाहिएको
त्यो भिडमा कहाँ छोरी मान्छेले पाइप तान्छ? यत्रो मान्छेलाई युज गर्नु भने 4 दिनको काम यो छोरा मान्छेले गर्छ आज गरेर।
है।
छोरी मान्छे भने हिजो जति बढ्यो त्यति नै हो।
मोबाइल भिड छ।
धनकुटा नगरपालिका वडा नम्बर 2 किन्ताङ जन्म भई धरान उपमहानगरपालिका वडा नम्बर 15 स्थायी बासी र हाल चाहिँ युकेमा बसोबास गर्दै आउनुभएका पूर्व बेलायती सेना XQOJLR GTR army number 21167883 को श्री रामबहादुर लुङ्गेली मगर र उहाँकी श्रीमती कनमाया लुङ्गेली दर्लामी मगर ज्यूले यस धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले धरान नगर विकासको निम्ति सुरुवात गर्नुभएको श्रमदान अभियान जुन विशेष गरी चाहिँ नै खानेपानी समस्याको समाधानका लागि श्रम अभियान आह्वानलाई चाहिँ साथ सहयोग गर्ने सिलसिलामा उहाँहरूले यसभन्दा अगाडि पनि भालु खोला खानेपानी आयोजनालाई सफल बनाउनको लागि मिति 79/7/5 गते स्वर्गीय हजुरबुबा दलबहादुर लुङ्गेली मगर, हजुरआमा दीर्घमाया लुङ्गेली मगर र स्वर्गीय बुबा धनबहादुर लुङ्गेली मगरको नाममा रु 50,000 उहाँहरू आफै चाहिँ नि उपस्थित भएर सहयोग रकम प्रदान गर्नुभएको थियो।
हाम्रो 13को वडा अध्यक्षज्यू पनि आउनुभएको छ। 13 नम्बर वडा अध्यक्षज्यू नेत्र काफ्लेज्यू पनि आउनु भइरहेछ।
यो पहिलाको भयो होइन। अब साथै यस सहयोगलाई चाहिँ निरन्तरता दिने उतिखेर चाहिँ उहाँहरूले बाचा गर्नुभएको थियो। पुनः चाहिँ कोका धरान खानेपानी आयोजनालाई सफल बनाउनको लागि सहयोगी दाता श्री रामबहादुर लुङ्गेली मगरज्यूको ससुरालीतर्फ र कनमाया लुङ्गेली दर्लामी मगरको चाहिँ माइतीतर्फ स्वर्गीय हजुरबुबा तिलबहादुर दर्लामी मगर, हजुरआमा चिलरूपा दर्लामी मगर, स्वर्गीय बुबा द्रोणबहादुर दर्लामी मगर र भाइ दिल्ली बहादुर दर्लामी मगर, स्वर्गीय बुहारीहरू लक्ष्मी दर्लामी मगर र तुलसी कुमारी दर्लामी मगर साथै अन्य परिवारका अन्य दिवंगतहरूको नाममा करिब 71,200 रकम बराबरको 10वटा पाइप चाहिँ प्रदान गर्नु भनेर चाहिँ उहाँहरू हाल चाहिँ युकेमै रहनु भएको कारणले म उहाँहरूको भजा टिकेन्द्र दर्लामी मगरलाई चाहिँ गराउनु भएकोले यो बिल चाहिँ म हाम्रो Datta sir, project manager Datta सरलाई चाहिँ 10वटा पाइपको 71,210 बराबरको पाइपको बिल चाहिँ यहाँहरूसम्म अगाडि दत्त सरलाई बुझाउनु गर्नु।
खै मदन पुल्चोकमा हुनुहुन्छ अहिले चाहिँ, उता उतै जाने हो। अब आज उतै हुन्छ अब भिड छ शनिबार भिड हुन्छ, अरू बेला आउँदा चाहिँ आरामले पाउँछ कि। अरू बेला आउँदा चाहिँ यहीँ पनि यहीँ बस्नुपर्ने डर त्यही त अरू बेला आउनुहोस् न के
दत्त सर,
कति रकम हो,
पाइपको बिल बुझाउँदै हुन्छ, पाइपको बिल
यहाँ दत्त सरलाई यो 10वटा पाइप हो
कतिवटा पाइप हो
10वटा, उहाँहरूले 10वटा पाइप किनेर दिनुभएको छ।
है, 10वटा पाइप हो।
त्यसको बिल चाहिँ आज यस ठाउँमा हस्तान्तरण गरिराख्नु भएको छ।
हस्तान्तरण गर्ने हुन्छ पाइप?
हजुर, पाइप तलै छ, पाइप भरे उहाँहरूले नै यो बिल
ए
कलेक्ट गर्नुहुन्छ।
लगेर, अनि तपाईँहरूले दत्त सर है
ल ल ल हजुर, 10वटा पाइप।
दाजुभाइहरू
म चाहिँ है जाँदैछु आज कोका। केले भाइ तिमी कोकाले भन न, केले तिमी किन भाइ पानीको तिर्खाले भन न।
कोकाले कोकाले पानीको तिर्खाले जाँदैछौँ।
त्यही भएर हामी जाँदैछौँ कोका खोला पाइप तान्नु, आउनु होला, नत्र पैसा दिनु होला, सहयोग गर्नु होला।
तपाईँहरू छुट्नुभयो भने आउनु होला, भोलि कस्तो हुन्छ पाउँदैन।
उहाँहरूले म यो उहाँहरूको नाम वाचन गरिदिन्छु है। घनश्याम तिमसिना 2 थान, टङ्कबहादुर लिम्बू 2 थान, पूर्णबहादुर राई 2 थान,
उहाँहरूले चाहिँ 13वटा पाइप सहयोग गर्नुभएको रहेछ।
भगवान काफ्ले 1 थान।
नमस्कार हजुर, के आयो फेरि?
धरान मानव कल्याण समाज सेवा होइन, धरान मानव कल्याण समाज सेवाबाट चाहिँ वार्ड नम्बर 7बाट चाहिँ 101 युवाबाट चाहिँ उहाँहरूले चाहिँ कोकाको लागि चाहिँ पाइप किन्नको लागि चाहिँ आज यहाँनिर आएर बिलसहित हामीलाई यहाँनिर तिनवटा पाइप चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँ
कति सहयोग हो त्यहाँ भनिदिइहाल्नु मलाई त।
16,000।
16,000।
यो अब यसरी नै सहयोग गर्ने क्रममा हाम्रो चाहिँ उहाँ धरानदेखि बाहिर बढाउनु भएको
बिलको एउटा रसिद दिनुहुन्छ मलाई?
एकैछिन
यो चाहिँ हाम्रो सहयोगी दाता,
गरिहाल्यौँ न, यो पहिला गरौँ त।
हाम्रो सहयोगी दाता कहाँ जानुभयो? यहाँ उहाँ चाहिँ होइन झापादेखि आउनुभएको सहयोग लिएर होइन, झापादेखि सहयोग लिएर आउनुभएको। उहाँहरूले चाहिँ दुईवटा पाइपको रकम 16,000 मेरो हातमा छ होइन, 16,000 झापादेखि।
आर्थिक सहयोगको कार्यक्रम चाहिँ अहिले समाप्त भएको छ। दानको लागि चाहिँ।
अहिले भर्खर कति हो पैसा सहयोग?
आज कता डल्ला डुल्ली उचाल्ने दिन अरे।
यो तपाईँ पनि जाने हो?
होइन, म त यहाँ 13वटा पाइप हस्तान्तरण गरिदिउँ। हामी अब आज भ्यायौँ, अर्को दिन हामी श्रमदानमा निस्किन्छौँ।
एकदमै उहाँ हुनुहुन्छ 13 नम्बर वडाको वडाध्यक्ष नेत्र काफ्लेज्यू।
तपाईँहरू म त अलिक पछि मिलाउँ के पो गरौँ हौ।
अत्यन्त धेरै हाम्रो चाहिँ नि आज सहभागिता देख्दाखेरि खुसी लागिरहेको छ। अब एकछिन ध्यान दिएर सबैजनाले सुनिदिनु होला है। हामी कोका खोलातिर जाँदैछौँ। सानसानो चार पाङ्ग्रे गाडी हाम्रो विष्णु पादुका हुँदै पश्चिमतिर लाग्छौँ र त्यहाँनिर अलिकति अब यो गाडी चलाउने साथीहरू नयाँ गाडी आएको छ भने त्यो नयाँ चालक भएको गाडीमा चाहिँ पुराना साथीहरू एकजना बस्नुपर्छ होला। हामीले मार्किङ गरेका छौँ नि होइन, मार्किङ गरेका छौँ। सानो छ होला होइन, यत्रो यसो हेर्ने, अलिक ठुल्ठुलो मार्किङ हुनुपर्थ्यो। जे होस् हामी जान्छौँ, गएर भालढुङ्गा स्कुल हुँदै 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 पर जान्छौँ। एउटा चौरी आउँछ, त्यो चौरीमा हाम्रो राम्रो सुन्नुभयो उता ड्राइभर साथीहरूले पनि बाइकमा पनि आउनुपर्छ कति, यो चार पाङ्ग्रेले पुगेन, धरानमा गाडी सर्टेज भयो। र पश्चिम जान्छौँ हामी, अलिक ठुलो चाहिँ अलिक ठुल्ठुलो ट्र्याकमा चाहिँ जान्छौँ। त्यहाँ थुप्रै शाखा बाटोहरू पनि हुन्छ जहाँ चाहिँ अलिक धेरै गाडी कुदेको छ, त्यो पछाउँदै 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 पर जान्छौँ। अनि पर एउटा चौरी आउँछ, फुटबल ग्राउन्ड, त्यो ग्राउन्डमा पाइप झारेको छौँ। त्यहाँदेखि देब्रेतिर जाँदैनौँ, देब्रेतिर ठुलो बाटो जान्छ, दाहिनेतिर मोडिन्छौँ सानो बाटो। त्यहाँदेखि तलतिर पनि दुई चारवटा मोडहरू छ, जतिवटा मोड आउँछ दाहिनेतिर मोडिनु होला, त्यहाँनिर हाम्रो सिग्नलहरू पनि छ। बाइकमा पनि जानुपर्ने हुन्छ कति होइन, पहाडी इलाकामा बाइक कुदाउने बानी छैन भने नजाँदा हुन्छ, लड्छ, त्यस्तो खालको स्थिति छ। र त्यहाँ हामी पुग्छौँ, हामी ज्यामिरे भन्ने ठाउँमा पुग्छौँ, ज्यामिरे भन्ने ठाउँमा पुग्छौँ र त्यहाँनिर चाहिँ हाम्रो खोलाभित्र पाइप झारेको छौँ। त्यो पाइप कतिवटा गाँसेको छ, त्यो तान्छौँ, कति गाँस्नु बाँकी छ त्यो गाँस्छौँ, तान्छौँ। एक खालको अत्यन्तै रमाइलो खालको चाहिँ हाम्रो काम हुनेछ। यहाँहरू सबैजनालाई यो श्रमदान अभियानमा, यो हाम्रो महाअभियान भन्छ। कुन अर्थमा महाअभियान भन्दाखेरि यो अत्यन्त धेरै टाढो बाटो घुमाउँदै घुमाउँदै हामीले चाहिँ नि धेरै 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 मेहनत गर्नुपर्ने अभियान भएको कारण जुन चाहिँ भिर पाखा, काँडा घारी, सिस्नु घारी, यस्तो यस्तोबाट चाहिँ नि हामीले त्यो पाइप ल्याउनु पर्ने स्थिति छ। हामी जोसँग गएको हौँ त्यो व्यक्तिलाई, हाम्रो साथीलाई हामीले ध्यान दिउँ। कोही बाइकमा जान्छौँ, एकजना मान्छे लगेर जान्छौँ, अनि भरे मेरो चाहिँ काम पर्यो भनेर तपाईँ आफै फर्किनु भने त्यो मान्छे चाहिँ हिँड्दै आउने स्थिति हुँदैन। गाडीमा हामीले चाहिँ सबै सिट प्याक हुन्छ, एउटै सिटमा दुईजना बसेर आउने स्थिति पनि हुँदैन। त्यसो भएको कारणले हामी कोसँग जाँदैछौँ त्यही व्यक्तिसँग हामी फर्कन्छौँ। गाडीमा पनि हामी को को चढेको हो त्यही गाडीमा हामी फर्कन्छौँ। हामी त्यहाँ अवश्य पनि फोटो खिच्नको लागि मात्रै गएका छैनौँ, कोही त होला पनि होइन, काम गर्नलाई गएको छौँ। त्यसले गर्दाखेरि सँगै जाउँ र 4 बजी 5 बजीसम्म काम गरेर आउँ भन्छु म चाहिँ है। अब यो जबरजस्ती त छैन, तैपनि त्यति बेलासम्म हामीले काम गऱ्यौँ भने केही काम पनि देखिन्छ। अत्यन्त धेरै बलको खाँचो छ त्यहाँ। त्यसो भएको कारणले गर्दाखेरि यो हामीले चाहिँ नि मासमा त्यहाँ गएर काम गर्नुपर्ने बाध्यता हो। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। खानेपानीको यो चाहिँ नि समाधान गर्ने एउटा चाहिँ नि हाम्रो अभियानमा यहाँहरू सबैजना प्रत्यक्ष अप्रत्यक्ष जोडिनु भएको छ। सकेको सहयोग, सबै खाले सकेको सहयोग हामीलाई प्राप्त भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी केही गाडी अझै मगाउँछौँ, दुई तिनवटा सायद आउँछ होला। बस छ, बसमा जाने साथीहरूले चाहिँ विष्णु पादुकादेखि पुरानो बाटोमा गएर हिँड्दै आउनु होला तल खोलै खोला तेर्सो, किनभने माथि बस जाँदैन, सानो घुम्ती छ। अत्यन्त होस पुऱ्याएर कुदाउनु पर्छ सवारी साधन।
ओभरलोड पनि हुनु हुँदैन। त्यो पल्लो त्यो उसमा त्यो डिक्कीमा त्यो गाडीको क्षमता कति हो होइन, त्यो अनुसार हुनुपर्छ है। ओभरलोड हुनु भएन, एकदम सेफली हामी जान्छौँ। Safety is our first priority. सुरक्षा नै हाम्रो सबैभन्दा पहिलो प्राथमिकता हो। बरु काम नगरौँ है, तर चोटपटक लाग्नु भएन। चोटपटक लागि लागि काम गर्नुको कुनै अर्थ छैन। त्यसले गर्दाखेरि केही हामी जस्तो गएका छौँ त्यस्तै आउने गरी हामी काम गर्छौँ। त्यो अब त्यो अप्ठ्यारो बाटोमा हिँड्न सकिँदैन भने माथि डाँडामा बसिराख्दा पनि हुन्छ। म यहाँहरू सम्पूर्णलाई त्यो जानकारी दिन चाहन्छु। पानीहरू पनि यसो एक एक बोतल आफैले बोक्दा पनि हुन्छ, हामीसँग पनि हुन्छ। हुन त खोलाकोमै जाँदैछौँ, त्यो खोलाको पानी मिठो न मिठो त्यही खाँदा पनि हुन्छ। तर पनि अब खोलाको पानी नखाने आदत भएको मान्छे पनि हामी कोही कतै यहाँ छौँ भने एक बोतल पानी पनि बोक्नु होला, हामीसँग पनि हुन्छ। खाजामा हामीले चाउचाउहरू लगेको हुन्छौँ, बिस्कुटहरू लगेको हुन्छौँ, त्यो ठाउँमा जाने बित्तिकै भोक लागिहाल्छ है। यसो चाउचाउ साउचाउहरू टोकेर बस्ने हो। खाना पनि पाक्छ, त्यो पनि यसो बाँडेर होइन खानुपर्छ, रमाइलो हुन्छ। यो एउटा वनभोज जस्तो पनि हो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु। नमस्ते, यति भन्न चाहेँ।
नमस्कार, Thank you.
यहाँ मेरो एकजना भाइले सहयोग दाताज्यू खोला खोल्सी भिर पाखा पखेर गएर ढुङ्गा बोक्ने, गिटी कुट्ने, पाइप बोक्ने जस्ता अनेकौँ किसिमले श्रमदान दिने सम्पूर्ण श्रमदान ज्यूहरू र सुपर 1 लाख पाइपको लागि र 10,000 चाहिँ श्रम गर्नेलाई खाजा पानीको लागि मेरो बहिनी विष्णुमाया गुरुङ, ज्वाइँ श्रीमान फुर्तिमान गुरुङ, ज्यूको हाततर्फबाट यो दत्त कुमार लिम्बूलाई पैसा उहाँले दिँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। ए अर्को छ श्रीमती मनकुमारी
ल मेरो साथी यहाँ मिलन राई पनि यहाँ भेट भएको छ आज मेलामा भेट भएको छ, श्रम मेलामा भेट भएको छ। अरू बेला भेटेको त कस्तो बेला। ल ल आज श्रम मेलाको लागि सबै ल ब्रो सेफ जोर्नी है। ल सबैजना एकदम जाने तयारी छ, अब हिँड्ने बेला भयो। सम्पूर्णलाई have a good day everyone.